रुसी अक्टोबर क्रान्ति हुनुभन्दा अगाडिको घटना म तपाईँहरूलाई भन्छु, जसलाई पहिलो चरणको क्रान्ति भनेर पनि भनिन्छ। दुई भागमा रुसी अक्टोबर क्रान्तिलाई विभाजन गरिएको छ। यसलाई पहिलो चरणको क्रान्ति भन्छ। 1905मा पहिलो चरणको क्रान्ति भएको थियो। पहिलो चरणको क्रान्ति कहिले भएको थियो? सन् 1905मा। के हो त 1905मा भएको घटना के हो त? रुसमा जार र जरिना भन्ने सुन्नुहुन्छ कहिलेकाहीँ। जार भनेको रुसको राजा हो, जरिना भनेको रुसमा रानी हो, भुदास भनेको रुसका किसान हो है। जार, जरिना र भुदास भन्ने आउँछ। रुसका राजालाई के भनिन्छ? जार भनिन्छ। एकचोटि यो आइक्यूमा पनि सोधेको प्रश्न हो, राजाको रानी भए जारको के हुन्छ भनेर सोधेको थियो। अब राजाको रानी भए जारको के हुन्छ? मान्छेले नाता गोतामा बुझे यसलाई, यो क्वेसनलाई। भन्न खोजेको के हो? रुसमा रानीलाई के भनिन्छ भन्न खोजे हो। रुसमा रानीलाई के भनिन्थ्यो? जरिना भनी भनिन्थ्यो। राजालाई जार, किसानलाई भुदास भनेर भनिन्थ्यो, किसानलाई भुदास भनी भनिन्थ्यो र सदनलाई चाहिँ डुमा भनेर भनिन्थ्यो। यो चारवटा चिज चाहिँ ख्याल गर्नुहोस् है। किसानलाई भुदास भनेर भनिन्थ्यो भने सदनलाई चाहिँ डुमा भनेर भनिन्थ्यो, विधानसभा है। सदन भने अब हाम्रो प्रतिनिधि सदन जस्तै विधानसभा भने पनि भयो, विधानसभा हो यो सदन भने, विधायकहरू हुने विधानसभा। रुसमा चाहिँ यो पहिलो चरणको क्रान्ति 1905को फेब्रुअरीदेखि मार्चसम्म भएको घटना है। यो 1905को यो क्रान्ति 1905को फेब्रुअरीदेखि, फेब्रुअरी र मार्चमा भएको घटना हो। यो के भयो त? रुसमा राजा थिए, रोमनोभ वंशका रुसका बुवा राजा थिए है। रोमनोभ भन्ने राजवंश हो, वंशका रुसमा राजा थिए निकोलस द्वितीय भन्ने। यो घटना के हो त? रुसमा राजा छन्, राजाको नाम के हो? निकोलस द्वितीय भन्ने राजा थिए। निकोलस द्वितीय रोमनोभ वंशका राजा हुन् यी निकोलस द्वितीय भन्ने। यी राजा रोमनोभ वंशका। यो रुस भनेको तपाईहरुलाई मैले यो चित्रमा पनि एकचोटि देखाएँ। यो रुस भनेको चाहिँ कस्तो देश हो भन्दाखेरि चाहिँ सबैभन्दा ठुलो देश रुस भन्छौँ किन हामी? हुन पनि ठुलो देश हो, नेपालभन्दा त 116 गुणा ठुलो छ भने चाहिँ कति ठुलो होला विचार गर्नुहोस्। 116 गुणा ठुलो छ नेपालभन्दा। नेपालको पूर्वदेखि पश्चिममा जानको लागि 3 दिन पुरै बसमा लाउँछ।